म गइसकेपछि दिनभरि बोल्छु। है। नबोल्नु, नबोल्नु न, नबोल्नु न। त्यो पारिपट्टि वन कुखुरा पनि बाँच्दैछ। हो, अब धरानमा मात्रै श्रमदान रहेन, नेपालभरि फैलाउनु पर्नेछ। कुद्दा कुद्दा कति हप्ता झन्डै एक महिना धेरै भयो मैले श्रमदान गर्न नपाएको। आज चाहिँ हाम्रो कहीँ कतै कार्यक्रम नभएको कारणले म यहाँसँग श्रमदान गर्न आएको छु। र अलि अल्छी पनि भएछु म, मैले श्रमदान यहाँ गराउनु छोडेदेखि नि जस्तो पनि लाग्यो कि छैन? छैन। ध्यान दिउँ है। आज चाहिँ यहाँ तल हामी ज्येष्ठ नागरिक पार्कमा उतापट्टिको त्यो जाली लगाउने काम गर्छौँ, ढुङ्गा बोक्ने काम हुन्छ। त्यहाँ पनि हाम्रो नाचगाना भइ नै रहन्छ, रमाइलो गर्दै काम गर्छौँ। मरिमरि गर्नुपर्छ भन्ने छैन, ध्यान दिउँ है। मरिमरि काम गर्नुपर्छ, ढाड सड्काएर खुट्टा मर्काएर जानुपर्छ भन्ने छैन। सकेको गर्ने हो, देशको लागि सकेको गर्ने हो है। हामी सबैजना श्रमदाताहरू जति पनि छौँ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र कोही नयाँ पनि आउनु भएको छ होला है। आजै मात्रै श्रमदानमा आउने हुनुहुन्छ कोही? आजै मात्रै पनि हुनुहुन्छ। आजै मात्रै आउनेहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई ह्याप्पी बर्थडे होइन, श्रमदाताको जन्म भयो आज। जन्मिनु त पहिल्यै जन्मेको, 35-40 वर्ष पहिला, 25 वर्ष पहिला जन्मेको होला होइन, तर आज चाहिँ तपाईँको जन्म भयो श्रमदाताको रूपमा। दुईजनालाई जन्मदिनको शुभकामना दिएर ताली बजाइदिउँ एकचोटि। अरू पनि हुनुहुन्छ आज भर्खर जन्मिनेहरू? ध्यान दिउँ है, ध्यान दिउँ ल। कहिलेकाहीँ हामी चुपो लागेर बस्नुपर्छ। यता ध्यान दिउँ न दिदी। कहिलेकाहीँ हामी चुपो लागेर बस्नुपर्छ है, तर हामी बोलेको बोलेकै बोलेको बोलेकै, कम्ता चाहिँ बोल्दैनौँ, कम्ता चाहिँ बोल्दैनौँ होइन। त्यही भएर कहिलेकाहीँ चुपो लागेर बस्ने क्षेत्र हो, त्यहाँ माथि मौनता क्षेत्र बनाएको छौँ। जानुभएको छ क्या? त्यहाँ गएपछि बोल्नु पाउँदैन। हाम्रो हिरामाया दिदी कता जानुभयो? हिरामाया दिदी हुनुहुन्छ यहाँ? ऊ पर हुनुहुन्छ। यता आइदिनु दिदी, यता आइदिनु। विष्णु दिदी हुनुहुन्छ यहाँ? विष्णु दिदी, हिरामाया दिदी, पार्वती दिदी, यता आउनु नि, यहाँ एकचोटि हेर्नु पर्यो। यहाँ यसो यहाँ राखेर, यहाँ उभाएर हेर्नु पर्यो। अरूले पनि देख्नुपर्छ क्या, होइन? धन्यवाद पनि त दिनु पर्यो होला नि, परेन? सुन्नु है पछाडिबाट पनि। हो त, हामी अब अलि होचो होचै छौँ, एउटै लेभलको छौँ नि। हाम्रो हिरामाया दिदी उहाँको संयोजकत्वमा, उहाँको अगुवाईमा चाहिँ त्यहाँ माथि मौनता क्षेत्र बनेको छ। त्यो मौनता क्षेत्रमा म एक दिन गएर बसेको, 15 जना मान्छे आएर पछाडि बस्यो। फोटो खिच्न लाग्यो। अब त्यहाँ त मेरो नियम छ, म चाहिँ जे बोलेपछि सक्यो, म जे बोल्छु त्यो गर्छु, होइन? अरूले त्यस्तो सोध्नु। म त्यहाँ गएपछि बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ है। त्यस्तो खालको बनाएको, पछाडि 15 जना बसिरहेको, सिक्किमबाट दार्जिलिङबाट आएको भन्नु त्यो बसिरहेको थियो है, पछाडि पर्खिरहेको। अनि बोलाउन चाहनुहुन्छ, मेरो पालो कुद्दै झरेँ। त्यो क्षेत्रमा बोल्न पाइँदैन, बोल्नु हुँदैन। कहिलेकाहीँ हामीले चराले के बोल्दैछ सुनौँ न भनेर क्या। अब यहाँ चुप लाग्यो, चरा बोल्दै रहेछ, होइन? चरा बोल्दै रहेछ, ऊ त्यहाँ हाम्रो त्यो रोज गार्डनको फाउन्टेन बोल्दै रहेछ। प्रकृतिको आवाज सुन्नु, प्रकृतिको आवाज तपाईँले सुन्नुभयो भने तपाईँको कानको श्रवण शक्ति पनि बढेर, तपाईँ आफ्नो मुटुको ढुकढुकी सुन्नुहुन्छ? के भ्याउनु होइन? बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ गर्छ। कहिलेकाहीँ आफ्नो प्रकृतिको आवाज सुन्नका लागि होइन, मनसँग बात मार्नका लागि चाहिँ त्यो के अरे मौनता क्षेत्रमा जाने हो। अब दिदीको अगुवाईमा त्यहाँ दिदीबहिनीले दुःख गर्नुभएको छ। विष्णु दिदी कहाँ जान्छ?
हाम्रो एउटा दिदीबहिनी समूह छ हैन, श्रम संस्कृति दिदीबहिनी समूह, त्यसको अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो पार्वती दिदी, बिचको दिदी, नमस्कार गर्दै हुनुहुन्छ है। पहिला उहाँ हुनुहुन्थ्यो एक कार्यकाल, त्यसपछि उहाँ हुनुहुन्छ हाम्रो विष्णु दिदी। उहाँ दिदीहरू चाहिँ हाम्रो अब अरू पनि है, थुप्रो, फेरि उहाँहरू मात्रै चाहिँ नभन्नु होला, भरे स्टेटस आउँदैन मलाई थाहा छ, हामी त्यसमा नराम्रो छैनौँ। हाम्रो विष्णु दिदीको अगुवाईमा त्यहाँ तल ज्येष्ठ नागरिक पार्क बन्दैछ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। ध्यान दिउँ है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेको के हो भन्दाखेरि थुप्रैचोटि भनेकै पुरानो गीत अलिकति गाउनु पर्यो छोटो। हामी सबै बुढाबुढी हुन्छौँ कि हुँदैन? हामी सबै बुढाबुढी भइसकेपछि चाहिँ हैन, हामीले जीवनभर सँगै बस्नका लागि जीवनसाथी ल्याउँछौँ, बिहे गर्छौँ, तर त्यो जीवनसाथी पनि हामीसँगै मर्दैन है। हाम्रो कि त श्रीमान मरेर जान्छ सुरुमा, कि त श्रीमती मरेर जान्छ, त्यसपछि मान्छे नितान्त एक्लो हुन्छ है। बुढेसकालमा छोराछोरी पनि राम्रोसँग बोल्दैनन्, भ्याउँदैनन् पनि, नाति नातिना त झन् साह्रो बोल्ने कुरै भएन, भ्याउँदै भ्याउँदैन, कुरै मिल्दैन। अनि मान्छे बोल्न नपाएर बिराम हुन्छ। अहिले तपाईँ बोल्दै हुनुहुन्छ नि यत्तिकै है, भनेको भनेको जस्तै त्यतिखेर त्यसलाई भन्नुलाई त मान्छे नै हुँदैन, ढुङ्गासँग बात मार्ने कुरो भएन, घरको भित्तासँग बात मार्ने कुरो भएन। त्यतिखेर मान्छे बोल्न नपाएर बिरामी हुन्छ। तपाईँहरूलाई 2 मिनट मात्रै नबोल्नु भन्दा यहाँ कति साह्रो भइरहेको छ होइन, उकुस उकुस कतिखेर कहाँबाट पड्कौँ भनिरहेको छ, फुट्न आँटिसक्यो होला होइन, 2 मिनटसम्म कसरी बोल्नु? अब त्यो विचार गर्नु, त्यो विचार गर्नु होइन। जब हामी त्यो अवस्थामा पुग्छौँ, जब हामी त्यो अवस्थामा पुगेको मान्छेलाई हेर्छौँ, दिनभरि उसको बोल्ने साथी हुँदैन। छोरा बिहानै निस्केर दोकान खोल्न जान्छ या अफिस जान्छ, बुढा बुहारी आफ्नो बिजीमा हुन्छ, नाति नातिना स्कुल गइहाल्छ। नाति नातिनासँग कुरा गरौँ भने नाति नातिना उता ऊ केटाकेटीसँग खेल्दै बिजी हुन्छ। त्यतिखेर मान्छे एक्लो हुन्छ, एक्लो मान्छेले बोल्ने साथी हुँदैन, बोल्नु नपाउँदा मान्छे बिराम हुन्छ। त्यसले गर्दा त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ पछि त्यो बनिसकेपछि हामी धरानभरिको मान्छेहरूलाई ल्याउँछौँ, त्यहाँ ज्येष्ठ नागरिकहरूलाई बसमा फ्रीमा चढाएर ल्याउँछौँ। यतातिर पस्नलाई पैसा लाग्छ, त्यहाँ पस्नलाई पैसा लाग्दैन होइन। र त्यहाँ चाहिँ ज्येष्ठ नागरिक हामी होइन, फेरि केटाकेटी त्यहाँ भिड गर्ने होइन, ज्येष्ठ नागरिकलाई त्यहाँनिर चाहिँ खेल्ने, मनोरञ्जन गर्ने एकअर्का होइन, फुस्रेको एकजना ज्येष्ठ।